लागेर हामीलाई त्यो सिनेमामा राखेको छु कथालाई। हामीलाई पनि त्यो किसिमले एकदम महसुस भएको छ। तपाईँलाई हुनु भनेको आम दर्शकमा पुग्नु हो जस्तो लाग्छ। अहिले चाहिँ मलाई त्यही छ, किनकि हामी बिहानको समयमा छौँ, पहिलो प्रतिक्रिया लिँदैछौँ दर्शकहरूसँग, राम्रो पाइरहेछौँ।
धुर्मुस दाई, धेरै ग्यापपछि फिल्म क्षेत्रमा ब्याक हुनुभयो।
हजुर,
अहिले इभन मर्निङ सो नै यस्तो धेरै प्याक छैन र अडियन्सहरू रोएर बाहिर निस्किरहनु भएको छैन। यो ग्याप अनि अडियन्सको यो माया र बिचमा फिल्म रोकिएको थियो, कसरी लिइराख्नु भएको छ यो सबै कुरालाई?
अब यो अवस्था निकै धेरै भावुक पनि बनाएको अवस्था हो। यो चलचित्रमा म निकै लामो समयको अन्तरालपछि आएको छु, खुसी पनि लागेको छ। र यो चलचित्र निर्माणको क्रममा पनि धेरै दुःख, धेरै कष्टहरू हामीले टिमले नै खेपेका थियौँ। यो धेरै मेहनतले यहाँसम्म पुगेको हो। र यो सबै श्रेय चाहिँ दर्शक महानुभावहरूलाई दिन चाहन्छु। यत्रो लामो अन्तरालमा पनि हाम्रो चलचित्र, विशेष गरी म यत्रो समयपछि पर्दामा आउँदै गर्दाखेरि जुन रूपमा माया दिनुभयो, मसँग शब्दै छैन, त्यति धेरै भावुक पनि भएको छु म यो अवस्थामा चाहिँ। पुनः सबैलाई हृदयदेखि धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु।
I think जहाँसम्म लाग्छ ट्रेलर बिना फिल्म रिलिज भएको लाज शरणम् नै होला है, किनभने अडियन्सले पनि अहिले मैले सोद्धाखेरि हामी ट्रेलर नहेर्दा पनि टिजरबाट नै प्रभावित भइसकेका थियौँ फिल्म हेर्न भन्नुभयो कि।
हजुर,
कस्तो लाग्यो हुन्छ नि अडियन्सको यो प्रकारको माया हुन्छ नि, ट्रेलर बिना नै फिल्म रिलिज गर्नुभयो तपाईँहरूले होइन?
एकदम खुसी लागेको छ। तर अब संयोगै त्यस्तो परिदियो, हामी ट्रेलर रिलिज गर्छौँ भन्ने अवस्थामा थियौँ, विविध कारणले ट्रेलर सार्वजनिक गर्न पाएनौँ। तथापि अब फिल्म एकैचोटि प्रदर्शनमा आयो। उहाँहरूले चाहिँ टिजरदेखि अथवा हाम्रा विभिन्न चरणका पोस्टर लगायत विभिन्न सिर्जनाहरू जुन जुन हामीले पस्केका थियौँ त्यसलाई नै मध्यनजर गरेर यो हेर्नै पर्ने चलचित्र रहेछ। यो एउटा मौलिक चलचित्र, एउटा देशको सबै परिस्थिति र देशको सामाजिक राजनीतिक सबै घटनाक्रमहरूलाई चाहिँ उजागर गरेको एउटा चलचित्रको रूपमा उहाँहरूले महसुस मनन गरेर आइदिनु भयो, अत्यन्त खुसी लागेको छ।
प्रोड्युसरजी यता हाम्रो दाइ कसो के भइरहेछ?
होइन, म त रोइ नै रहेको थिएँ।
ओके, हाम्रो लाज शरणम् चलचित्रका निर्माता हुनुहुन्छ नवीन श्रेष्ठ दाई, उहाँलाई पनि स्वागत गर्न चाहन्छु हाम्रो मिडियाका थ्रु।
यति भयो यार। म यो नमस्कार सबैमा। हजुर, म त अहिले पनि रोइ नै रहेको छु हेरेर।
ओके,
यो पहिला आँसु नै छ, थाम्नै सकिनँ।
किन रुनु भएको दाइ? अडियन्स धेरै भएर हो कि?
अडियन्स पनि त धन्यवाद सबैलाई, धेरैजना आउनुभएको छ, साथ दिनुभएको छ होइन, त्यसको लागि धन्यवाद। र फिल्मले कर्णालीको लागि केही बोलेको छ र कर्णालीको लागि केही गर्नुपर्छ भन्ने सबैमा। र यो फिल्म हेरिराख्दा मलाई कस्तो पनि फिल भयो भने अब देश बनाउनुपर्छ सबैले भन्ने फिल भएको छ र बनाउने हो र सबैलाई हेर्न आग्रह गर्छु। धन्यवाद।
हाम्रो उहाँ पनि हुनुहुन्छ होइन टिममै? ओके, उहाँको पनि अलिकति, किनभने पुरुषको मात्रै लियौँ, एउटा नारीको पनि प्रतिनिधित्व होस् भनेर दुई शब्द तपाईँ, उहाँ पनि हुनुहुन्छ, दुवैजनाले यसो छोटो छोटो राखिदिनु न।
उहाँ पनि हुनुहुन्छ।
हाम्रो मिडियाका साथीहरू आयो होइन, एकदमै क्यामेरा तेर्साइराख्नु भएको छ।
नमस्कार, धन्यवाद तपाईँहरू सबैलाई।
ओके, तपाईँहरूको पनि कहीँ न कतै एउटा मिनेस छ त्यहाँ चाहिँ भित्र। यो चलचित्रलाई चाहिँ अब के भन्न चाहनुहुन्छ तपाईँ सबैलाई? अब पक्कै पनि देश देश बाहिरका जनमानसलाई के भन्न चाहनुहुन्छ?
जस्तो हामी काठमाडौँमा बसेर एउटा काठमाडौँको रमाइलो सहरको रमझम हेरिरहेछौँ, त्यस्तो देखिरहेछ भने कति काठमाडौँवासीहरू उहाँ पुग्नु भएको छैन होला डोल्पा। त्यहाँको अवस्था, त्यहाँको भौगोलिक बनावट, त्यहाँको परिवेश, त्यहाँका मान्छेहरूले पाउनुभएको, दर्शकहरूले पाउनुभएको त्यो भनौँ दुःख, त्यो फिल्मले बोल्छ नि त। त्यो देख्दाखेरि यहीँ बसेर पनि उहाँ हामी नि डोल्पा पुग्यौँ होइन, मेरो सिन यहीँ थियो तैपनि म डोल्पा पुगेको फिल भयो मलाई। अब हामीले गर्ने अब गरेका छौँ, बाँकी दर्शकहरूको माया कारणले नै अब हुने हो होइन।
अच्छा।
उहाँहरू धेरैलाई धन्यवाद, आइदिनु भएको छ, त्यही नै खुसी लागेको छ।
विजय दाई, अडियन्सले सबैले पूर्णबहादुरको सारङ्गी 2 भनेर जानु भइरहेछ होइन, के भन्नुहुन्छ?
ठिक छ, सिनेमाको आफ्नो स्टाइल परिभाषा या शैली हुन्छ, त्यो भनिदिनु पनि प्रेम हो त्यसलाई, किनकि म पनि यसमा छु भनेर भन्नु होला।
के?
तर त्यो यसको कथावस्तु पूर्णबहादुर कथावस्तुसँग काहीँ काहीँ सम्बन्ध मेल खाए पनि, तर यसले विशेष चाहिँ एउटा पोलिटिकल इस्युमा केही कुरा।
ल एकचोटि सबैजनाले म नेपालीको शिरले बाँचेको हेर्न चाहन्छु। जय लाज शरणम्।
तपाईहरूलाई हाम्रो फिल्म कस्तो लाग्यो?
नेपाली कथानक चलचित्र लाज शरणम् आजबाट देशभर प्रदर्शन भएको छ। अत्यन्तै मार्मिक र आँखाबाट आँसु झार्नसम्म बाध्य बनाएको छ यो चलचित्रले र कर्णालीको त्यो विकराल अवस्था र त्यहाँको जनजीवन र त्यहाँका मानिसहरूको पीडालाई अत्यन्तै छताछुल्ल पारिदिएको छ। र प्रहलाद चौहानले एउटा स्ट्याटस मार्मिक लेख्नुभएको छ, म त्यो पढेर सुनाउँछु। लाज शरणम् नेपाली फिल्म उद्योगको अहिलेसम्मकै उत्कृष्ट फिल्म हो। यसमा दमदार कथा, प्रभावशाली निर्देशन, जीवन्त अभिनय, आकर्षक छायाङ्कन र उत्कृष्ट सङ्गीतको संयोजन छ। फिल्मले नेपालको दुर्दशा र नेताहरूको व्यथिति र देशको वास्तविक अवस्था गहिरो व्यङ्ग्यका साथ प्रस्तुत गरेको छ। हजारौं कलाकारहरूलाई एउटै पर्दामा उतार्दै सबैभन्दा ठुलो लगानीमा बनेको यो फिल्म हरेक नेपालीले हेर्नै पर्नेछ, विशेष गरी नेता भनिनेहरूले। कथाले यति भावनात्मक रूप लिन्छ कि हेर्दा हेर्दै आँखाबाट आँसु बग्छ र प्रत्येक दृश्य, संवाद र पात्रले दर्शकलाई जकडिराख्छ। यो नेपाली सिनेमाको ऐतिहासिक उपलब्धि पनि हो र लाज शरणम् टिमलाई हार्दिक शुभकामना।
हाँसेको हेर्न चाहन्छु, नेपाली खुसीले बाँचेको हेर्न चाहन्छु, म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपाली खुसीले बाँचेको हेर्न चाहन्छु।
लाज शरणम् है, लाज शरणम्।